जनजातिले नेतृत्व गरेको 2049 सालबाट जनजाति नगर प्रमुख भएर आएको, यहाँ उपप्रमुख जनजाति भएर आएको छ। यहाँ कुनै गैर जात छैन। उपप्रमुख चाहिँ नि 2074मा आउनुभयो, त्यो पछाडि पनि अहिले कन्टिन्यू 79मा जनजातिकै पङ्क्तिबाट हामी आएका छौँ भने ओझेल परिएछ नि त। आज इटहरीले बनायो भने धरानले किन बनाएन?
ठिकै छ, यो राम्रो कुरो हो। हामी संविधान ऐन कानुनलाई आत्मसात गरी हिँड्ने मान्छे, यो व्यवस्थाको निम्ति लड्ने मान्छे, त्यसले गर्दाखेरि यो विषयमा अझ बढी हामीलाई मन छुन्छ जस्तो लाग्छ।
प्रमुख कुर्सीमा बस्ने बित्तिकै, वडा अध्यक्ष भन्ने बित्तिकै, कार्यपालिका सदस्य भन्ने बित्तिकै यो त म त ठुलो हतियार भेटे भन्दा दुर्घटना भएको छ।
मैले धेरै बोलिनँ। यो व्यवस्था ल्याउनको निम्ति हामीले पसिना बगाएका छौँ, यो व्यवस्था ल्याउनको निम्ति हामीले चाहिँ रगत बगाएका छौँ। यो व्यवस्था नेपाली जनताको रगत र पसिना र बलिदान गर्ने शहीदहरूको चाहिँ नि चिहानबाट उम्रिएको व्यवस्था हो। यो त्यतिकै उम्रिएको होइन। अहिले हामीले लागेको कोट, अहिले हामीले लागेको काँधे साडी, अहिले हामीले उपयोग गरेको चाहिँ नि के अरे समानुपातिक समावेशी कोटाका चाहिँ नि जागिरे कोटाहरू फुत्त उम्रेको, च्याउ उम्रेको जस्तो होइन। हेर्नुहोस्, त्यो जनताको त्याग बलिदान, त्यो बलिदानमा खडा गरेको व्यवस्थाको अधिकार उपयोग गर्दैछौँ।
समान रूपमा विकास 169लाई कार्यान्वयन गर्ने भनेर नीति र कार्यक्रम पास गर्नुभएको छ। विभिन्न कारणले ऐनहरू आउन सकेन होला, कार्यविधिहरू आउन सकेन होला। त्यो कार्यविधि र ऐनहरू ल्याउने दायित्व स्थानीय सरकारको भए तापनि स्थानीय सरकारले ल्याएन भने त जसलाई चाहिने हो उसले पहल गर्ने हो। तपाईँ हामीले कतिको पहल गर्यौँ होइन, यसमा भर पर्ने हो। तपाईँ हामीलाई अहिले मैले एउटा प्रश्न गरेँ भने तपाईँ नगरपालिका कतिपटक जानुहुन्छ भनेर मैले प्रश्न गरेँ भने आवश्यकता अनुसार जान्छु भन्छ। आवश्यकता तपाईँको के हो भनेर भन्यो भने विवाह दर्ताको सिफारिस, नागरिकताको सिफारिस होइन, अनि त्यहाँबाट बाटो छ कि छैनको सिफारिस, घर बेच्ने सिफारिस, अरू केमा जानुहुन्छ? त्यो त इन्डिभिजुअल राइट्सको कुरा गर्दै हुनुहुन्छ तपाईँहरू। सामूहिक अधिकारको लागि तपाईँहरू कहाँ जानुभयो? ल तपाईँहरूले चाहिँ आदिवासीहरूको च्यानगारी बचाउनुपर्छ, तपाईँहरूले पूजा गर्ने ठाउँहरू बचाउनुपर्छ, त्यसको लागि कानुन बनाउनुपर्छ भनेर कहीँ जानुभएको छ? जानुभएको छैन। त्यो भएको कारणले गर्दाखेरि यो कानुन भन्ने कुरा म सत्य के बताउँछु भने मैले धेरै यो मैले 51 सालमा फर्मल्ली सुरु गरे तापनि मैले काठमाडौँ गएपछि 47-48 सालतिर यो लिगल पेसामा पसेको। कानुन भनेको कुरा के मात्र कागजको खोस्टा मात्र, वास्तवमा भन्ने भने अहिले पनि कानुनहरू नचाहिने कानुनहरू कार्यान्वयन भएकै छैन, कागजको खोस्टामा रहिरहेको छ। अर्को कुरा चाहिँ चाहिने कानुनहरू हो, तर त्यो जसलाई चाहिने हो त्यो समुदाय अगाडि नआएको कारणले गर्दाखेरि त्यो कागजको खोस्टो मात्रै भएर बसिरहेको अवस्था। त्यो भएको कारणले गर्दाखेरि कानुनलाई कागजको खोस्टाकै रूपमा रहन दिने हो कि हाम्रो अधिकार लेखिएको कानुनहरूलाई कार्यान्वयन गर्ने भन्ने जिम्मेवारी तपाईँ हामीमै छ। यो एउटा हाम्रो बुढापाकाहरूले भन्छ नि, बोल्नेको पिठो पनि बिक्छ होइन, नबोल्नेको अब चामल पनि नबिकेर बाटोमै पकाएर हिँड्छ भन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले यो अवस्थालाई चाहिँ चिर्न चाहिँ पर्छ। मैले यहाँहरूलाई यति भने हुन त यहाँहरू मभन्दा बुजुर्ग होला अन्यथा नठानिदिनु होला होइन। अर्को कुरा
यो चिहानको कुरा आयो कि चिहानको कुरा आउँदाखेरि मैले यसलाई दफा 11, 12को कुरा गरेर धार्मिक सांस्कृतिक स्थल भनेर होइन, यो धरान 14 स्थित विजयपुर राति त्यसलाई चाहिँ विजयमा प्रहरी भनिन्छ। केही समय वैशाख 15 गतेदेखि जेठ 2 गतेभित्र यहाँ केही गतिविधि भएर
नगर प्रमुख कार्यवाहक मेयर अइन्द्र बिक्रम बेघाज्यू, प्रशिक्षकज्यू, सबै वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, पत्रकारज्यूहरू, सहभागी आदिवासी जनजातिसँग संलग्न नगर समन्वयका पदाधिकारी सदस्यहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ। कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। वास्तवमा मलाई चाहिने यहाँले अनुरोध गर्नुभयो, हार्दिक धन्यवाद दिन्छु यो अवसर मेरो लागि। किनभने जनप्रतिनिधि बस्दाखेरि हामी धरान 105 जनाको जनप्रतिनिधि कुदिरहेको छ। 2074 सालबाट नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र उन्मुखमय छ। त्यसमा 74बाटै निर्वाचित भएर आइरहनेमा हामी 9 जना वडा अध्यक्ष, अनि कापा सदस्य पनि छौँ। 105 जना कुदिरहँदाखेरि धेरै सङ्ख्यामा आदिवासी जनजातिहरूको बाहुल्यता भएको जनप्रतिनिधि हाम्रो धरान, किनभने धरान आफैमा जनजाति आदिवासीको बाहुल्यता भएको सहर भनेर हामी जनजाति घमण्ड पनि गर्छौँ। अनि त्यो यात्रामा टिकट लिने बेलामा तछाड मछाड पनि हुन्छ। लौ न त जनजातिको सहर यहाँ चाहिँ नि यसो गरौँ भनेर अरू गैर जनजातिहरूले बाटो खोलेको पनि छ। तर त्यसमा संविधान त समानुपातिक समावेशीको सिद्धान्तमा आधारित भएर कार्यपालिका सदस्य भएर आउनुहुने, त्यसमा सङ्घीय संविधान त नेपालको संविधान त चाहिँ सीमाङ्ककृत र विपन्न भनेर त लक्षित अति सीमाङ्ककृतको क्षेत्रबाट दुईजना जो आएकोसँग हामी निरन्तर दलितसहित गरेर 105 जना छौँ। त्यसमा म अघिल्लो कार्यकालमा 5 वर्ष जनजाति विकास समितिको संयोजक भएर चलाएँ। हामी टिमका साथीहरू यहीँ छौँ र यो 79 पछाडि फेरि पनि मैले जनप्रतिनिधिको माग भइरहँदा तपाईँहरू धरानवासीले मत दिएर 15 नम्बरवासीले धरानभरिको साथ सहयोगबाट मलाई फेरि पनि विजयी भएर आएँ। त्यो क्रममा नेपालको संविधान त स्थानीय सरकार अघि यहाँ कुरा उठेको छ। स्थानीय सरकार नेपालमा 3टा सरकार 761वटा सरकार कुदिरहेको छ 3 तहका। त्यसमध्ये एउटा सरकार चाहिँ नि मै हो, मैले गर्दा जे हुन्छ भने अर्को सरकार म बिचको हो, अर्को सरकार सुशासनयुक्त सरकार तल हुँदा हामी पनि हो भन्ने कुरा छ। तर नेपालको संविधानको धारा 308वटा छन् अनि 9वटा अनुसूचीभित्र रहेर सञ्चालन गरिरहने क्रममा त्यो राम्ररी पढ्नुपर्छ जनप्रतिनिधिले। हामी आज यसरी अहिले अनन्त सरबाट कुरा आयो, म अघिदेखि सुन्नु पर्थ्यो, आफै जान्ने हुन्छौँ हामी। जनप्रतिनिधि हुनु भइसकेपछि जनताले विजय गराएपछि म त के हो के हो छोटे राजा भन्ने खालको हिजो एकात्मक कुशासन युगमा त्यो थियो, त्यो यात्रामा हुन्छौँ। खबरदार, त्यसो होइन। आज यहाँ सुझाव आएको छ, यो धरान महानगरपालिकाको सहयोगमा बजेटबाट केही बजेट होला अनि आयोजक जनजाति आदिवासी महासङ्घ धरानले कार्यक्रम गरिरहेको छ। यहाँ यता कता सुन्दाखेरि बरु इटलीले ऐन बनायो, धरान जनजातिको सहर सुतिरहेको छ, किन भयो भन्ने कुरामा म यहाँ जोडेँ। सरकार भनेपछि सरकार हो, स्थानीय निकाय होइन। स्थानीय निकायको रूपमा धरानको सरकारको नेतृत्व गर्ने क्रममा केही कमी कमजोरी भएकै छ। त्यसमा कार्यवाहक मेयर यहाँ हुनुहुन्छ। हामीभन्दा 5 वर्ष 5.5 वर्ष पछाडि उहाँहरू सँगसँगै हिँड्दाखेरि लगभग हाम्रो 8.5-9 वर्ष हुँदा उहाँको अहिले 4 वर्ष कुदिरहेको छ। पढिसक्नुभयो होला, धेरै ठुलो छैन। नेपालको संविधान धारा 308 पढ्नु पऱ्यो, काम छैन, राति पढ्नु पऱ्यो, बिहान पढ्नु पऱ्यो, अनि त्यो भित्र रहेको स्थानीय सरकार सञ्चालन ऐन पढ्नु पऱ्यो, त्यो भित्र रहेका छन् कुरा। अहिले ILO 169 भनेको छ। ILO 169 भित्र सबै धरानका जनजातिहरू परिन्छ भने जनजाति नेतृत्व पङ्क्तिले कति पढेका छौँ? त्यो ममा गर्नुपर्छ। हेर्नुहोस्, जनजातिको नेता हुने अनि गाली गर्नु सिपालु हुने, मिडियाकर्मी जनजातिबाट आउने गाली गर्नु सिपालु हुने। नेपालको संविधानमा समावेशी समानुपातिको सिद्धान्तमा आधै संविधान बनाएको चाहिँ 10 वर्ष लागेर बनाएको संविधान हो। हिजो जन्मेर आज बनेको, आज बनिएको हुर्किएको होइन। त्यसो हुँदा त्यो मूल्य मर्म अनुसार हामी छौँ कि छैनौँ आफै ममा गर्नुपर्छ। अनन्त सरले कुरा राख्नु भएको छ, अघि कुरा उठिएको छ, उहाँ चाहिँ नि हाम्रो पत्रकारज्यूले कुरा उठाउनु भएको छ, मैले ढिलो आएछु। कुरा कहाँ जोडेँ भन्दा ILO 169 भित्र संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको 2007मा घोषणा भएको त्यसको धारा 1 देखि 46वटा छन्, त्यो हेर्नुहोस् तपाईँहरू। त्यो धाराभित्र के के छन् अधिकार? नेपालको संविधानको धारा 18, 47/133, 18 अनि 41, 58, 261मा के लेखेको छ? खालि स्थानीय सरकार सञ्चालन ऐन हेऱ्यो अनि नगर प्रमुख वडा अध्यक्ष त्यहाँ कुद्यो। त्यसो गर्दा पछि पर्नु पछि पर्नु यस्तोमा गाली खाइन्छ, सुझाव पाइन्छ। सुझाव ग्रहण गर्ने दिन यस्तो दिन हो। त्यस कारणले जनजातिले नेतृत्व गरेको 2049 सालबाट जनजाति नगर प्रमुख भएर आएको, यहाँ उपप्रमुख जनजाति भएर आएको छ। यहाँ कुनै गैर जात छैन। उपप्रमुख चाहिँ नि 2074मा आउनुभयो, त्यो पछाडि पनि अहिले कन्टिन्यू 79मा जनजातिकै पङ्क्तिबाट हामी आएका छौँ भने ओझेल परिएछ नि त। आज इटलीले बनायो भने धरानले किन बनाएन? जहिले घमण्ड गरेको हुन्छ, घमण्ड र अल्छीको दिन कहिलेसम्म हुन्छ, कहिलेसम्म सकिन्छ भनेको यहाँ उदाहरण भएको छ। त्यस कारणले 2080 सालको माघ 25 गते सर्वोच्च अदालतले फैसला गरेको छ, त्यो हेर्नुपर्छ। त्यो फैसलाले के भनिरहेको छ भन्दाखेरि आफ्नो अधिकार सुनिश्चित गर्न लागि नेपालको संविधानको धारा 226 मा टेकेर स्थानीय सरकारले बनाउने ऐन नियम बनाउनु पर्छ, प्रदेश सरकारले पनि बनाउनु पर्छ, स्थानीय तहले बनाउनु पर्छ, निकायले पनि परिपालन गर्नुपर्छ, त्यसले लेखिएको छ। ल, संविधानमा कुरा भएका कुरा तितर मितर भयो होला, जोड्नु सकेन होला स्थानीय सरकारहरूले, तर सर्वोच्च अदालतको न्याय त मान्नु पर्यो नि त, निर्णय त। त्यो सर्वोच्च अदालतको निर्णय नमान्ने को को छौँ हामी यहाँ? आपत पऱ्यो अदालत लड्यो भने जब जवान हुन्छ, पैसा टन्न छ, उमेर छ, रोग लागेको छैन भने घमण्डको अगाडि पुगिन्छ, ठ्याक्कै ठोकेर लड्यो अथवा रोग लाग्यो भने आमा हे भगवान् भनेर आफूले मान्ने त्यो त पक्का हो नि। अदालत नमान्ने, नेपालको संविधानको अनुसूची 9वटा मध्ये 5 अनुसूचीले टेकेर नेपालको संविधानको धारा 47 अनुसारको प्रधानमन्त्री नियुक्ति हुने अनि संविधान नपढ्ने, जे पाए त्यो गर्ने, कहिले कति कति बिदा गर्ने, कहिले के गरिदिने, आज त्यो संशोधन हुँदा आफैले आफैले हिँडेको बाटो आफै मेट्दै जाने, यो कमजोरी हो। त्यो कमजोरी पनि धरानमा पनि छ। ममा गर्नुपर्छ। हिजो हाम्रो निवर्तमान मेयर साहबसँग यस्तो जनजाति आदिवासीको भेलामा हामीले राख्नु पर्थ्यो। जहिले पनि धरानको मेयर कार्यवाहकहरू आयो गयो आयो गयो हतार आयो, पढ्नै नपढेको विद्यार्थी कहाँ पास हुन्छ हौ? हावामा भान्सोमा भाषण गरेर अब मेयर हुने उपमेयर हुने, खबरदार। पत्रकारले यो मेरो जात, यो मेरो धर्म, यो मेरो वंश भएर हुँदैन। धरानलाई जहिले अनिर्णयको बन्दी गर्ने, आज जनजाति आदिवासी अनिर्णयको बन्दी भयो नि त, भयो कि भएन? भयो कि भएन भन्नुहोस् तपाईँहरू। त्यस कारणले प्रश्न नेपालको संविधान त पछि पर्यो पछि पर्यो धरान। 2080 साल माघ 25 गते सर्वोच्च अदालतले फैसला गरेको फैसला पनि कानुन त्यहाँ के लेखिया छ? अदालतको कुरा नमान्ने। आज सम्मान्य प्रधानमन्त्रीले अगाडि बढ्दाखेरि अदालतले कतिवटा कुरामा चाहिँ यो नगरबन्दी रोकिनु पर्यो। त्यस कारणले कानुनी राज्य हो। सरकार प्रमुख कुर्सीमा बस्ने बित्तिकै, वडा अध्यक्ष भन्ने बित्तिकै, कार्यपालिका सदस्य भन्ने बित्तिकै यो त म त ठुलो हतियार भेटे भन्दा दुर्घटना भएको छ, हुने क्रम छ। अनि काम बिगार्ने जनप्रतिनिधिले अनि कर्मचारी दोष पाइँदैन। कर्मचारीले त कर्मचारीको त कस्तो भने आशय हिसाबले अगाडि बढ्ने हो, अभिभावक हामी हौँ। त्यसो हुँदा प्रष्टाप्रष्टी म के अनुरोध गर्छु भने संविधानको धारा 226 अनुसार धरानले बनाउनु पर्ने, स्थानीय तहले स्थानीय सरकारले बनाउनु पर्ने न्यून 32 33वटा 50वटा 60वटा ऐनहरू बनाउन जानुपर्ने अहिलेसम्म 10-11वटासम्म बनिएको छ। त्यो भित्र पाइपलाइनमा कार्यवाहक नगर प्रमुख जो अहिले आइसक्नु भएको छ, उहाँको नेतृत्वमा उहाँको कार्यकालमा ऐन बन्दैछ। त्यो ऐन बन्ने क्रममा अहिले तुरुन्तै चाहिँ वन ऐन पास हुँदैछ। एउटा जङ्गलमा एउटा सिसोको दाना उम्रेर आएर बगरमा उम्रियो भने त्यो काट्न पाइँदैन। जहाँ कि सङ्घीय सरकारले वन ऐन 2076 पास गर्यो, वन ऐन पास त प्रदेश सरकारमा अधिकार मन्त्री भइसक्नु भएको छ, तर खबरदार भने हामीले वास्तवमा वन ऐन पास गरेको छैनौँ। त्यो वन ऐन पास गर्ने पाइपमा चाहिँ त्यतिखेर कार्यवाहक नगर प्रमुखज्यू मेरो कुरा सुनिदिनु होला, पटक्कै सुन्नुहुन्न तपाईँहरू, तर दुर्घटना हुन्छ। त्यसो हुँदा यो अब वन ऐन पास गर्ने बेलामा यो चाहिँ नि ILO 169 अन्तर्गतको जनजाति आदिवासीको हक अधिकारको निमित्त सर्वोच्चले दिएको मार्ग प्रशस्त गरेको त्यहाँ टेकेर हामीले चाहिँ नि ऐन पास गर्नु बनाउनुपर्छ। यो बनाउनुको निमित्त ठिक्क कार्यवाहकज्यूलाई मेरो भेटघाट भयो, खुसी लाग्यो, बनाउनुपर्छ। लाइभ बोल्ने हो त्यहाँ लाइभ। हाम्रो अहिले बैठक 79 पछाडिको नगर प्रमुख नेतृत्व गरेर आइरहँदा उहाँले पनि लाइभै ल्याउनुहुन्छ पत्रकारज्यूहरू। अहिले तर के छ पत्रकारज्यूहरू भने ताक परी तिरी नत्र गोतामे, त्यो दुई खालको देखिन्छ क्या। भिजनको लागि होइन, न्युजको भ्युजको लागि होइन पत्रकारज्यू, न्युजको लागि आउनुहोस् तपाईँहरू पनि। काम छ, खान पाइँदैन भने के गरेर खाने, तर धरानको यथार्थ न्युज चलेर जानुहोस् क्या तपाईँहरू। खालि भ्युज आउँदा गुडुङडुङ पहिला निवर्तमान मेयर हुँदाखेरि 60 जनाको लाइन हुन्थ्यो, हामी त हाम्रो अनुहार देख्दैनथ्यौँ। अहिले त पत्रकार पनि यसो सिलो साङ्लो, त्यसो होइन हजुर। निस्वार्थ हिँड्नुहोस्, सधैँ पत्रकार भइँदैन, सधैँ जनप्रतिनिधि भइँदैन, हामी 5 वर्षीय हो। तपाईँहरूको पनि हुन्छ नि चाहिँ के छ, सहभागी सक्रिय इमान्दार जवाबदेही बन्ने कुरा मापदण्ड हुन्छ। त्यस कारणले पत्रकारहरू जाउँ यी यस्ता कुरा आए, ऐन कानुन बनिएको रहेनछ। संविधानको धारा 226, 218, 296ले टेकेर अनि जनप्रतिनिधि हुने अनि लौरो लिने कुद्ने, त्यो लौरोले 5 वर्ष हान्ने अरूलाई, तर त्यो पछाडि जिन्दगीभर आफूले हान्छ। त्यस्तो झरिलो लौरो हुन्छ। लौरो चुनाव चिन्हबाट गए पछाडि 3.5 वर्ष कसरी कुटै खाइयो, त्यो पछाडि अब कस्तो हुँदैछ, फर्केर बजाउँदैछ आफैलाई। समय र परिस्थिति बलवान हुन्छ संसारमा।
तागत, धन सम्पत्ति, मुख र भाषणको त्यसले हुँदैन। अब ढाँट्ने दिन भाषण गरेर जित्ने दिन गए, जे बोल्यो बोलेको काम गर्नु, त्यो काम गर्न अबको दिनहरूमा असक्षम भयो, पास भएन, मेयरहरू, उपमेयरहरू, गाविस अध्यक्षहरू वडा अध्यक्षको टिकट लिएर उठ्नुपर्छ तल। अनि वडा अध्यक्षले कार्यकारी नेपालको संविधान अनुसार स्थानीय सरकार संशोधन ऐनको अनुसूची चाहिँ नि 3 मा भएका अधिकार वडा अध्यक्षले कति छ, के गर्नुपर्छ। नगर प्रमुख, गाविस अध्यक्ष त सरकार प्रमुख हो नि, ठ्याक्कै हिँड्ने नीति नियम ऐन कानुन कर्मचारीलाई सहज सरल ढङ्गले आफ्नो गाउँपालिका नगरपालिका कर्म जनताहरूलाई सहजता दिलाउनको निमित्त काम गर्ने हो। खै त हाम्रो खै देखियो। त्यसो हुँदा आदरणीय कार्यवाहक नगर प्रमुखज्यू, अन्यथा नलिनु होला, म जनजातिको छोरो, तपाईँ जनजातिको छोरो, समावेशी समानुपातिको सिद्धान्त अनुसार हामीले जनप्रतिनिधिले काम गर्नुपर्नेछ। काम गरेकै छौँ, तलमाथि छैन, छुटेको कुरा जोडेर जाउँ, डराउनु हुँदैन। हिजोको नगर निवर्तमान मेयरले जे गर्नुभयो त्यो गर्छु भन्नु हुँदैन। हिजो मेरो बाबुले पहाडमा मात्र 2 कक्षा पढेको, आज मैले 12 पास गरेँ नि त। मेरो छोराले अहिले मास्टर डिग्री गर्दैछ, गर्नु हुँदैन, हुन्छ कि हुँदैन थियो, त्यो बुझ्नु पर्यो। अनि आफ्नो क्षेत्रमा रहेका, आफ्नो पालिकामा रहेका जनताहरूलाई चाहिने सबै जात जाति, सबै धर्मावलम्बीलाई नेपालको संविधान सट्टै खोल्ने बित्तिकै देखिन्छ नि, तपाईँहरू संविधान पढाउनुहोस् न। मानव जात, जातले बोल्ने भाषा, जात भाषाले मनाउने धर्म, जात भाषा धर्मसँग रम्ने संस्कार संस्कृति, चारवटा कुरा। ती चारवटा कुराले नेपालको संविधान र स्थानीय सरकारले, प्रदेश सङ्घ सरकारले बजेट प्रत्येक वर्ष बजेट सम्बोधन गर्छ, ठ्याक्कै त्यसअनुसार हामीले काम गर्छौँ। यो मेरो बजेटको स्थानीय तहको बजेट निर्माण गर्नको निमित्त सरकारले बनाएको नर्म्स अनुसार बजेट स्रोत निर्धारण, सिलिङ निर्धारण र स्रोत अनुमानको समितिको सदस्य म 74देखि कन्टिन्यू छु। त्यतिखेर हामीले बनाउँदाखेरि जनजातिलाई कटाउने, गैर जातिलाई दिने, दलितलाई नदिने भन्ने हुँदैन। सामाजिक शिक्षा महाशाखाका संयोजक यहीँ हुनुहुन्छ, उहाँ अहिले 4 वर्षको यात्रामा हुनुहुन्छ। त्यसो हुँदा सिकाइ र गराइमा उहाँहरूको काम अगाडि अघि अनन्त सरले भन्नुभयो, भन्नै पर्दा अनन्त सर महाशाखामा आइसक्नु भए पछाडि हाम्रो मूल्याङ्कनमा धेरै काम गर्नुभएको छ, सबैले विभेद रहित काम गर्नुभएको छ। एकपल्ट चाहिँ त्यो सामाजिक विकास महाशाखामा धेरैवटा चाहिँ महाशाखासँग जोडिएको विषयसँग जोडिएको महाशाखा भएको हुँदा बजेट छुट्यो, काम भएन, यो पनि हुँदैन, त्यो पनि हुँदैन, त्यो पनि हुँदैन। नगर प्रमुख चाहिँ नि अब हुन्छ भन्ने भएको भए हुन्थ्यो होला, हुँदैन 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 हुँदैन, बजेट गयो। अहिले उहाँले त हुन्छ भन्नुहुन्छ नि त, ल्याउनु भएको छ उहाँले। उहाँको पालामा धेरै चाहिँ नि कार्यविधिहरू चाहिँ मापदण्डहरू टाइप भएर आएको छ। त्यस कारणले म त उहाँलाई यहीँ भेटेर भन्छु धन्यवाद। उहाँ जनजातिको छोरो मात्रै भएर भयो होइन। अझै त इटरीमा हेमकर्ण पौडेल मेयर हुँदा चाहिँ ऐन बन्ने, ठ्याक्कै त्यो हेरौँ न, नेगेटिभ पोजिटिभ ठ्याक्कै त्यो हेरौँ। त्यस कारणले उहाँ आउँदा अहिले काम भएको छ। हिजो किन भएन भन्दा काम भएन, हामी थियौँ, हामी 5 वर्षमा जनजाति विकास समितिको संयोजक हुँदा त्यहाँ हामीले बनाएका छौँ, कार्यविधि बनाएका छौँ, त्यसको क्षेत्र अधिकार तोकेको। त्यसो हुँदाखेरि अब पनि कार्यवाहक मेयर यहाँ हुनुहुन्छ, यो बजेट बन्दैछ, 1 वर्ष लगभग हाम्रो होला, चुनाव मङ्सिरतिर नहोस्, एकैचोटि चाहिँ नि वैशाखतिर होस्, खर्च गर्नु पाऊँ। तर सङ्घीय सरकार प्रदेश सरकारमा भएका त्यो विषयको समिति हाम्रो छँदैछ। हिजो 5 वर्ष चल्यो, दुईवटा मेयर हुँदाखेरि चलेकै हो र अहिले 79 पछाडि त्यो विषयको समिति बनेको छैन। त्यो विषयको समिति नबनेपछि एकचोटि सबै भार चाहिँ सामाजिक विकास समितिमा थुप्रिएको छ। त्यहाँ विषयको समिति बन्यो भने जनजातिहरू 13वटा जाति उराउँसँग खोजेर बत्ती बाल्दा खोज्दा उराउँ 2 जना रहेछ यिनीहरूमा। उराउँलाई शुद्ध समेट्दाखेरि 13वटा जातिलाई जनजाति विकास समितिले बजेट दिएको छ, तर बाँडफाँड थियो। त्यतिखेर हामीले झन् वैज्ञानिक मापदण्ड बनाएका थियौँ। त्यसो हुँदा त्यो पनि समितिहरू कार्यवाहक नगर प्रमुखज्यूलाई चाहिने अब बाँकी रहेको समिति बनाएर ठक्कै भोलि चुनावमा को जितिन्थ्यो को हारिन्थ्यो इच्छा त हुन्छ, तर फल्लाको पालामा रोकेको फल्लाको पालामा भयो भन्ने हिसाबले अगाडि बढ्नु भन्दै यो जनजाति आइएलओ, जनजाति आदिवासीको आइएलओ 169 भित्रको चाहिने 2007 अन्तर्राष्ट्रिय चाहिँ यो अब संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको 2007लाई टेकेर हामीले सकिँदैन कि भन्ने भन्दाखेरि 2080 साल माघ 25 गतेका दिन सर्वोच्च अदालतले फैसला गरेर बाटो खुल्ला गरेको छ। नडराइकन हजुर ल्याउनुहोस्, ठ्याक्क चाहिँ मापदण्ड यसको टाइप हाम्रो यो अनन्त सरले ल्याउनुहुन्छ सामाजिक विकास शाखाबाट।
पास गरेर जाउँ। यति कुरा राख्दै यस्ता कार्यक्रमहरूमा हामीलाई बोलाइरहनुहोस्। वडा अध्यक्षज्यूहरू चुनावको बेला जनजातिलाई कर्लप्पै भोट हामीलाई दिनु, म गर्छु भन्यो, म गर्छु भन्यो, अनि यस्तो कार्यक्रममा खोइ त जनजातिहरू टिकट माग्ने बेलामा जनजाति न जनजाति लाइन लाग्ने, यस्तो राम्रो ह्यान्डसम कार्यक्रममा आउँदा नआउने, अनि पार्टी र भोजमा पनि घुटुटु आउने, त्यस्तो हुन्छ। अवसरवादीको दिन छैन अब। अब एकपल्टको 82को चुनावमा चुपचाप छाप भन्यो नि, त्यस्तो हुन्छ पछि फेरि। त्यस कारणले मलाई यो अवसर दिनुभयो वडा अध्यक्षकोहरूको तर्फबाट अध्यक्ष दुईजना हुनुहुन्छ, बोल्नु लाग्नु कुरा थियो कि कहीँ छुटेको थियो भने खुसुक्क भरे फोन गर्नुहोस्, अनि भरे म ल्याउला भन्दै यता 12को भुइँ आउनुहुन्छ भन्दै बाँकी कुरा चाहिँ भरे फोनमा ए प्रवीण सर 18 हुनुहुन्छ। अब केही छ भने हजुर मैले छुट्याएँ भने तपाईँसँग मैले हात जोडेँ, भरे सुटुक्क फोन गर्नु, छुट्यो अर्कोपल्ट म तेजिलो हतियार लिएर आउँला भन्दै मलाई अवसर दिनुभयो। महासङ्घ टिमलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार, जय जनजाति महासङ्घ।
169 को बारेमा अलिकति कानुनी व्याख्या गराउनुभएका हाम्रो सर वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यहरू, वडा सदस्यहरू, कार्यवाहक वडा सदस्यहरू, पत्रकार साथीहरू, आदिवासी जनजाति महासङ्घका विभिन्न तहका अग्रज व्यक्तित्वज्यूहरू, सबैमा नमस्कार, अभिवादन। ठिकै छ, यो राम्रो कुरो हो। हामी संविधान, ऐन, कानुनलाई आत्मसात गरी हिँड्ने मान्छे, यो व्यवस्थाको निम्ति लड्ने मान्छे। त्यसले गर्दाखेरि यो विषयमा अझ बढी हामीलाई मन छुन्छ जस्तो लाग्छ। मैले धेरै बोलिनँ। यो व्यवस्था ल्याउनको निम्ति हामीले पसिना बगाएका छौँ। यो व्यवस्था ल्याउनको निम्ति हामीले चाहिँ रगत बगाएका छौँ। यो व्यवस्था नेपाली जनताको रगत र पसिना र बलिदान गर्ने शहीदहरूको चाहिँ नि चिहानबाट उम्रिएको व्यवस्था हो। यो त्यतिकै उम्रिएको होइन। अहिले हामीले लागेको कोट, अहिले हामीले लागेको काँधे साडी, अहिले हामीले उपयोग गरेको चाहिँ नि के अरे समानुपातिक समावेशी कोटाका चाहिँ नि जागिरे कोटाहरू फुत्त उम्रेको, च्याउ उम्रेको जस्तो होइन। हेर्नुहोस्, त्यो जनताको त्याग, बलिदान, त्यो बलिदानमा खडा गरेको व्यवस्थाको अधिकार उपयोग गर्दैछौँ। त्यो अधिकार उपयोग गर्दै व्यवस्थामाथि दागा धर्ने अपराधीहरू पनि छ देशमा, तिनलाई चाहिँ म मुर्दाबाद भन्न चाहन्छु, अहिले पनि भन्न चाहन्छु। जसले संसदमा पुर्यायो, जुन कानुनले संसदमा पुर्यायो, जुन व्यवस्थाले संसदमा पुर्यायो, त्यो संसदमा गएर त्यो व्यवस्थाको खिलाफमा उत्रिने ती वंश गद्दार होइन, त्यो व्यवस्था विरोधी होइन। त्यसले म धेरै बोलिनँ, फेरि बोलिहाल्न पनि अप्ठ्यारो हुन्छ। तिनीहरूलाई खबरदारी गर्दै म के भन्न चाहन्छु भन्दाखेरि यो संविधानले स्थापित गरेको मूल्य र मान्यतालाई आत्मसात गर्दै यो संविधानले परिकल्पना गरेको छ, यो देशमा सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृतिलाई समान व्यवहार गर्नुपर्छ भनेर संविधानले सम्बोधन गरेको छ। त्यो संविधानको मूल मर्म र भावनालाई आत्मसात गर्दै सङ्घीय सरकारले आफ्ना बजेटहरूमा, आफ्ना कार्यक्रमहरूमा जोडेर जानुपर्छ। प्रदेश सरकारले आफ्नो मतलब योजनाहरू, कार्यक्रमहरूमा, नीति तथा कार्यक्रममा जोड्दै जानुपर्छ। स्थानीय सरकारले पनि आफ्नो स्तरको भूमिका संविधानले परिकल्पना गरेको मर्म र भावना र योजना अनुसार आफूलाई जोडेर लैजानुपर्छ। त्यसको निम्ति धरान उपमहानगरपालिका अलग रहन सक्दैन, अलग रहन मिल्दैन। तर कहिलेकाहीँ नेतृत्वका कारणले गर्दाखेरि कुनै कुनै विषयवस्तु अलगावमा पर्न सक्छ। म कसैलाई आलोचना गर्न आएको पनि होइन, म आलोचना गर्ने ट्रेन पनि छैन। मैले हिजो बेलुकी हेरेँ, मलाई चाहिँ हिजो बेलुकी मलाई धेरै धरानको बारेमा धेरै पिर लाग्यो। यो साथीहरू हुनुहुन्छ, धेरै पिर लाग्यो, मलाई चित्त पनि दुख्यो। हामी आज चाहिँ बजेटको आकारमा धरान उपमहानगरपालिकाले जुन अङ्क पाएका छौँ, जुन बजेट पाएका छौँ, त्यो बजेट आकारमा हामीले पठाएका जनप्रतिनिधिहरूको भूमिका किन जोडिएन? म प्रश्न गर्न चाहन्छु। हामी विकास गर्न आएको, हामी यहाँ धरानको समृद्धि गराउन निम्ति आएको। राजनीति गर्नु छ भने अरू गरे भइगयो नि, अरूतिर गरेर झगडा गर्दै हिँडे भइगयो नि। त्यसले गर्दाखेरि धरानको विकासै आकाङ्क्षा, धरानको विकासै चाहनामा हामीले राजनीति गर्न मिल्छ? मैले गर्न मिल्छ? मैले कोही अमुक मान्छेलाई देखाएर मेरो राजनीतिक स्वार्थ त पुरा होला, तर धरानको विकास र आकाङ्क्षाहरू अपुरा रहन्छन्, अधुरा रहन्छन्। धेरै चिन्तित बनायो। मैले धेरै बोलिनँ, मैले यो कुरा अलि अगाडि पनि सङ्केत गरेको थिएँ। अहिले दुईवटा कुरा जोडिएको छ, धरानको खानेपानीको विषय, धरानको चाहिँ अन्य विकास पूर्वाधारको कुराहरू। सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ राजनीतिक सल्लाहकारसँग कुरा भएको छ, अर्थमन्त्रीसँग कुरा गरेका छौँ, सहरी पूर्वाधार मन्त्री हाम्रो लम्साल मान्य मन्त्रीज्यूसँग कुरा भएको छ। सम्बन्ध सुमधुर भयो भने, समन्वयात्मक भूमिका निर्वाह भयो भने ती योजनाहरू कार्यान्वयन हुने स्थिति छ। सायद त्यो भएन भने ती योजनाहरू पनि काटिँदैछन्। अब कसलाई गाली गर्ने? अब कसलाई गाली गरौँ? वडाध्यक्षहरूलाई गाली गरौँ, कार्यवाहक मेयरलाई गाली गरौँ, वा कोही कसैलाई गाली गरौँ? यदि गाली गरेर हामीले उक्ति पाउँछौँ, विकास हुन्छ हामी गाली खान तयार, तर त्यसको जिम्मा कसले लिने?
मैले कसलाई आरोप लाउने, हामीले कसलाई आरोप लाउने? हेर्नुहोस्, विशेष अनुदानको पैसा कति 67 लाख कति लाख, त्यो पनि एकजना कसले भन्छन् गरेर परेको रहेछ, कति 67 लाख कति लाख, त्यो मैले बिर्सेँ अङ्क चाहिँ, करोडभन्दा मुनि छ। खोइ मागेको भए यति लामो चाहिँ लिस्टिङ पढेको हो त नि, फल्ला बाटो यति लाख भन्दै मैले पनि बोलेँ होला, अरूले पनि बोल्यो। हेर्नुहोस्, तर आज धरान उपमहानगरपालिकाको जुन अङ्क, सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद छ, केही छैन, सरकारलाई धन्यवाद छ, तर हाम्रो सम्बन्ध, हाम्रो भूमिकामाथि प्रश्न त उठ्यो नि त, नैतिक प्रश्न उठ्यो नि त, ममाथि पनि उठ्यो नि त त्यो प्रश्न त, म पनि होला नि जनप्रतिनिधि। अब प्रदेशको हेर्न बाँकी छ, प्रदेशको पनि हेर्न बाँकी छ। हेर्नुहोस्, त्यसले गर्दा यो कुरा पनि तपाईँहरूको माझमा राख्न चाहन्छु। दुःख आफ्नो आफ्नो छ, दुखेसो आफ्नो आफ्नो छ। आदिवासी जनजाति महासङ्घले नगर नेतृत्वले बोलाएर तपाईँहरूको दुखेसो राख्नुभयो, हामीले तपाईँहरूको दुखेसो सुन्नुपर्नेमा हाम्रो दुखेसो पनि सुनायौँ, क्षमा प्रार्थी छु। भलै तपाईँहरूसँगको सम्बन्ध नङ र मासुको सम्बन्ध छ, तपाईँहरूसँगको सम्बन्ध हाम्रो प्रगाढ छ। हेर्नुहोस्, त्यसले यो सम्बन्ध प्रगाढ बनाएर लैजानुपर्छ। सम्बन्ध दोहोरो हुन्छ, I love you पनि दोहोरो हुन्छ। एउटाले I love you भनेर राख्ने, अर्को I hate you भन्दा गालामा पढाइ हानिराख्ने सम्बन्ध राम्रो हुँदैन। हेर्नुहोस्, यस्तै कुराले बिग्रेको अहिले मलाई लाग्ने कुरो चाहिँ हेर्नुहोस्, होइन, भावनात्मक कुराहरू, सम्बन्धका कुराहरू त धेरै महत्त्वपूर्ण कुरा हुन्छन्। हेर्नुहोस्, मैले यो 2-4 दिन काठमाडौँको ओहोरदोहोर गर्दा, काठमाडौँको चाहिँ सत्ता नजिकका साथीसँग सम्पर्क गर्दाखेरि मैले धरानको निकै सुन्दर भविष्य देखेको थिएँ, बजेटको हिसाबबाट, अङ्कको हिसाबबाट। सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ नि धरानलाई नराम्रो सोच्नुभएको थिएन जस्तो लाग्छ मलाई, उहाँहरूको कुरा सुन्दा, मन्त्रीज्यूको कुरा सुन्दा। तर आज कसलाई भन्नु, कसैलाई पनि नभनौँ, सबैलाई धन्यवाद दिउँ, जसलाई पनि सबैलाई धन्यवाद दिउँ, सबैलाई धन्यवाद दिउँ, होइन? त्यहाँ को कसो के के रोटी के अरे रोटी पाक्यो, उहाँहरूलाई धन्यवाद। तर हाम्रो आँसुले पिर्छन्, धरान जनताको विकास आकाङ्क्षा भावनाले पिर्छ, यो कुरो चाहिँ ख्याल गरिराख्नुहोस्। म यति चाहिँ भन्न चाहन्छु। र म दुई अघि भने म हतार छु, यो कार्यक्रममा निम्ता गर्नुभयो, चापमा म आउन सक्दिनँ होला भनेर धेरै पटक भने उहाँहरूलाई। यो संयोग यहाँ अवसर पाइयो, म तपाईँहरूलाई चाहिँ नि आदिवासी जनजाति महासङ्घलाई धन्यवाद दिन चाहन्छु। वडा सचिवहरूले राख्नुभएको कुरा वस्तु, विषयवस्तु अहिले सबैभन्दा धेरै छलफल हुन्छ। म तपाईँलाई दावाको साथ भन्छु, यहाँनिर वडा सचिवहरू हुनुहुन्छ, कार्यपालिका सदस्यजी हुनुहुन्छ, अहिलेको कार्यपालिकाका हरेक बैठकहरूमा प्रत्येक एजेन्डाहरूमा छलफल हुन्छ, बिहान हुन्छ, बेलुकी हुन्छ, अफिसमा हुन्छ, बाहिर हुन्छ, भित्र हुन्छ, सबैतिर हुन्छ। यो कुरो पनि तपाईँलाई जानकारी गर्न चाहन्छु। अहिले भनेका ऐनहरू ड्राफ्ट भएर आउँछन्, छलफल हुन्छ, छलफल भएर त्यो नियमहरू क्रमशः पास गर्दै जान्छ। अहिले नै सबै चमत्कार त हुँदैन होला। हामी क्रमशः नन स्टप ढङ्ग विकास पूर्वाधार, कानुन, सेवा ILO 169सँग सम्बन्धित विषयवस्तु, कानुनसँग सम्बन्धित विषयवस्तु हाम्रा जनप्रतिनिधिहरूलाई, नगरका जनप्रतिनिधिहरूलाई चाहिँ नि प्रश्न पार्न आउनुभएका हाम्रा चाहिँ प्रशिक्षकज्यूहरू सबैलाई धरान उपमहानगरपालिकाबाट धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त गर्दै म चाहिँ बिदा पनि गइहाल्छु। धन्यवाद। हस्, thank you.